दर्शकवृन्द नमस्कार र एक खबर युट्युब च्यानलमा स्वागत छ। र आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ, हाप्किडो खेलका सुदूरपश्चिम अध्यक्ष तथा प्रशिक्षक राजेन्द्र मडैजी हुनुहुन्छ। चाहन्छु स्वागत छ, नमस्कार हजुर।
नमस्ते सर, नमस्ते।
ए आराम हुन्छ सर?
एकदमै ठिक छ सर, एकदमै ठिक छ।
कसरी चाहिँ हाम्रो यो हाप्किडो खेलमा चाहिँ प्रवेश गर्नुभयो सर तपाईँले?
हाप्किडो सर्वप्रथम त हाप्किडो के हो, कसरी नेपालमा भित्र्यो, यसका जन्मदाता को हुन् भन्ने कुराको बारेमा जानकारी दिन उपयुक्त होला भन्ने ठानेर यो भन्न चाहन्छु। नेपालमा हाप्किडोको जन्मदाता आदरणीय गुरु ग्रान्ड मास्टर कालीबहादुर घरती मगरले आजभन्दा लगभग झन्डै 2 दशक 2064 सालदेखि नेपालमा डोजाङको रूपमा स्थापना गर्नुभएको हो र त्यसलाई डोजाङको रूपमा नेपालभरि विकास र विस्तार गर्ने क्रममा लामो सङ्घर्ष पश्चात 2073 सालमा विधिवत रूपले नेपालको खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदमा 2073 सालमा दर्ता भएको खेल हो। र अहिले नेपालभरि 70वटा जिल्लाहरूमा र 2300वटा स्कुलहरूमा डोजाङको रूपमा सञ्चालन छन् र त्यसमा लगभग 80,000देखि लिएर 1 लाखको हाराहारीमा हाम्रो हाप्किडो खेलाडीहरू नेपालभरि नै छन्।
र सुदूरपश्चिममा हाप्किडो खेलको अवस्था कस्तो छ?
सुदूरपश्चिममा भन्नुपर्दा सर, आजभन्दा झन्डै 9-10 वर्ष पहिले 2071-72 सालतिर आदरणीय गुरु यो हाप्किडो खेलका नेपालका संस्थापक ग्रान्ड मास्टर कालीबहादुर घरती मगरसँग मेरो उहाँसँग भेट भयो। उहाँसँग भेट हुँदै गर्दा मैले हाप्किडोको बारेमा उहाँसँग चाहिँ नजिकबाट जान्ने मौका पाएँ। के रहेछ त हाप्किडो भन्ने कुराहरू पनि मैले जान्ने मौका पाएँ। यसो विचार गर्दै जाँदा म मार्सल आर्टको खेलाडी थिएँ त्योभन्दा पूर्व पनि, र हाप्किडो खेल सम्पूर्ण खेलको एउटा प्याकेज यो मैले त्यसमा पाएँ। यसमा तपाईँको यो खास गरेर हाप्किडो कोरियन मार्सल आर्ट भए तापनि यसमा तपाईँको जापानिज र कोरियन दुइटै कल्चरको मिक्स त्यो टाइपको यसमा छ। यसमा चाहिँ तपाईँको किकिङहरू, पन्चिङहरू, थ्रोइङहरू, ग्राप्लिङहरू, जोइन्ट लक, अनि के भन्छ डेमोन्स्ट्रेसन, यसको छुट्टै डेमोन्स्ट्रेसन छ, यसको एकदमै रोमाञ्चक हुन्छ र weapons, all types of weapons यसमा छ। खास गरेर यो चाहिँ एकदमै चाहिँ तपाईँको आत्मरक्षाको लागि पनि एकदमै उपयुक्त, अनि तपाईँको डेमोन्स्ट्रेसनको रूपमा जो हामी गर्छौँ त्यसका लागि पनि एकदमै देख्नमा अरू गेमभन्दा छुट्टै खालको चाहिँ भएको कारणले मैले उहाँ आदरणीय गुरुसँग, कालीबहादुर घरती मगर गुरुसँग मैले, गुरु म पनि चाहिँ सुदूरपश्चिममा यो गेम छ कि छैन र नत्र यो गेमको लागि चाहिँ मलाई धेरै चित्त बुझ्यो, धेरै चाहिँ मलाई चाहिँ यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो भन्ने हिसाबले उहाँसँग मैले गरेको थिएँ त त्यति बेला। र पछि उहाँसँग लामो सहकार्य गर्दै गर्दा गर्दै गर्दा अहिले लगभग लगभग 7-8 वर्षदेखि हाम्रो नियमित रूपले चाहिँ यो सुदूरपश्चिममा पनि गुरुले चाहिँ मेरै के भन्छ जिम्मेवारी यो चाहिँ प्रदान गर्नुभएको छ। नेपाल हाप्किडो सङ्घले तथा हाम्रो आदरणीय गुरु कालीबहादुर घरती मगरले विशेष गरेर हाप्किडो सुदूरपश्चिममा तपाईँले चाहिँ यसलाई चाहिँ ल गर्नुहोस् भनेर चाहिँ उहाँले अथोरिटी अनुमति दिनुभएको छ। र अहिले हाल आएर सुदूरपश्चिमको हकमा तपाईँको हामीले 9वटै जिल्लामा समिति गठन गरिसकेका छौँ र 9वटै जिल्ला अब केही पहाडी भेगहरूमा अलि हामी त्यहाँ नियमित रूपले जान सकेका छैनौँ र तर पनि धेरैवटा जिल्लामा हाम्रो यसको डोजाङहरू सञ्चालन छ, त्यो तालिम नै छ। विशेष गरी यसको मुख्य केन्द्रबिन्दु डडेलधुरा नै छ। त्यहाँ चाहिँ यसको हामीले यसको चाहिँ सुदूरपश्चिमको चाहिँ मुख्य कार्यालय भनेर चाहिँ हामी त्यहाँ राखेका छौँ र अहिले चाहिँ यसको सुदूरपश्चिममा पनि धेरै राम्रो छ।
रेफ्रीको निष्पक्षता चाहिँ कसरी चाहिँ गर्नुहुन्छ?
कुनै पनि खेलमा सर यो चाहिँ के भन्छ खेलाडीको चाहिँ के भन्छ स्तरवृद्धि, उहाँहरूको निष्पक्ष त्यो चाहिँ छनौट गर्नको निमित्त एउटा रेफ्रीको चाहिँ आवश्यकता पर्छ। रेफ्री भनेको तपाईँको न्यायाधीश जस्तै हो। उसले चाहिँ यसमा हाम्रो यसमा पनि निश्चय पनि हाप्किडोमा उत्कृष्ट खेलाडी कसरी उत्पादन गर्न सकिन्छ, राम्रो खेलाडी कसरी अगाडि बढ्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कुनै काखापाखा नगरिकन नेपाल हाप्किडो सङ्घले नेपाल हाप्किडो सङ्घको नीति नियम अनुसार, नेपाल हाप्किडो सङ्घको विधि विधान अनुसार र त्यसअनुसार नै हामीले चाहिँ खेलाडी छनौट गर्ने गरेका छौँ, जसमा अहिलेसम्म तपाईँको उत्कृष्ट खेलाडीहरूले जो नेपालबाट छनौट भएर गएका छन्, जो सुदूरपश्चिमबाट पनि छनौट भएर गएका छन्, ती खेलाडी अहिलेसम्म अन्तर्राष्ट्रिय लेभलमा पनि पुगेका छन्। र अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँको वर्ल्ड च्याम्पियनसिपदेखि लिएर हाम्रो यसमा तपाईँको स्कुल टु वर्ल्ड च्याम्पियनसिप भन्ने छ। हाम्रो अहिलेसम्म वर्ल्ड च्याम्पियनसिपमा पनि हाम्रो खेलाडीहरू छनौट भएका छन्, अन्तर्राष्ट्रिय च्याम्पियनसिप पनि हाम्रो छनौट भएका छन्, साउथ एसियन च्याम्पियनसिप पनि हाम्रो छनौट भएका छन्। अहिलेसम्म चाहिँ एकदमै अब हाम्रो यो यसमा चाहिँ तपाईँको नेपाल रेफ्री कमिसन, रेफ्री विभाग डिपार्टमेन्ट भन्ने छ, त्यस डिपार्टमेन्टको म भाइस चेयरपर्सन पनि भएको नाताले त्यो जिम्मेवारी ठुलो पनि छ। र हामीले अहिलेसम्म चाहिँ हाम्रो 77वटा जिल्लामा जहाँ जहाँ हाम्रो यसको चाहिँ खेल सञ्चालनमा छ, त्यहाँका सबै खेलाडी जो राष्ट्रिय प्रतियोगितामा होस् या अन्तर्राष्ट्रिय प्रतियोगितामा होस् या जुनसुकै सेमिनारमा होस्, हामी चाहिँ अहिलेसम्म चाहिँ एउटा निष्पक्ष ढङ्गले कुनै पनि खेलाडीलाई चाहिँ तपाईँको काखापाखा नहोस्, राम्रो खेलाडी अगाडि बढोस् भन्ने हिसाबले हामी त्यसरी छनौट गरेका छौँ। यसमा त्यस्तो चाहिँ खेलाडीमाथि चाहिँ अन्याय चाहिँ टाइपको भएको छैन, हुँदैन पनि।
राज्यबाट चाहिँ के कस्तो सहयोग छ?
धन्यवाद सर। राज्यबाट सर अब आजका दिनसम्म लगभग लगभग अब त्यति अपेक्षाकृत सहयोग नभए पनि अब किन भन्दाखेरि हाम्रो गेम के अरू गेमको तुलनामा केही पछाडि आएको हो नेपालमा, र त्यही हिसाबले अब नेपालले पनि सायदै विभिन्न खेललाई चाहिँ क्याटेगोराइज गरेको छ। राष्ट्रिय खेलमा समावेश हुने खेललाई एउटा र नहुने खेललाई एउटा छ। त्यसै गरी हाम्रो हाप्किडोले पनि अहिलेसम्म धेरै थोर भए पनि सहयोग त पाएको छ विभिन्न राष्ट्रिय प्रतियोगितामा। तपाईँको नवौँ राष्ट्रिय खेल जो चाहिँ खेलकुद चाहिँ तपाईँको चाहिँ पोखरामा हो, त्यसमा पनि हाम्रो खेल चाहिँ प्रदर्शनी खेलको रूपमा रहिसकेको खेल हो।
यो खेलमा कुनै समस्या छ त्यस्तो?
त्यस्तो समस्या हुँदैन सर, त्यस्तो समस्या त केही पनि छैन। हाम्रो एकदम सेफ्टी गेम हो, एकदम सेफ्टी गेम हो। त्यस्तो समस्या चाहिँ केही पनि छैन। त्यस्तो समस्या खेल्नलाई चाहिँ समस्या छैन, तर चाहिँ त्यसमा टिक्नलाई चाहिँ अब आर्थिक अवस्था भन्नु छ भने नेपालको परिप्रेक्ष्यमा हामी चाहिँ सबै ग्रामीण भेगका मान्छे, हाम्रो नेपाल नै तपाईँको पहाडी चाहिँ के भन्छ देश, र त्यसमा पनि हामी चाहिँ सबै खेलाडी हुनलाई चाहिँ तपाईँको धनी परिवारभन्दा पनि हाम्रो गरिब परिवारबाट खेलाडी हुने जो चाहिँ हाम्रो नेपालभरिको चाहिँ त्यो अवस्था छ। यसमा चाहिँ खेलाडी कहिलेकाहीँ आर्थिक अवस्थाले चाहिँ अब अलिकता समस्या पारेको छ, त्यो चाहिँ हो। र त्यसमा पनि तपाईँको कति बेला कहिलेकाहीँ हाम्रो नगरपालिका गाउँपालिकाले पनि केही धेरै थोर भए पनि हामीलाई सहयोग गरेको छ। विभिन्न प्रतियोगितामा जाँदा, राष्ट्रिय सेमिनारमा जाँदा, अन्तर्राष्ट्रिय सेमिनारमा जाँदा त्यो चाहिँ गरेको छ सर। समस्या भनेको चाहिँ आर्थिकको नै हो, खास विशेष गरेर खेल्नलाई चाहिँ त्यस्तो समस्या छैन सर।
खेलाडी उत्पादन गर्नलाई त्यस्तो के छ?
खेलाडी उत्पादन भनेको सर यस्तो छ, अब हामीले विशेष गरेर नेपाल हाप्किडो सङ्घको अब खास चाहिँ तपाईँको नीति नियम र विधान अनुसार भन्नुपर्छ र निर्देशन अनुसार भन्नुपर्छ। हामीले चाहिँ खासमा चाहिँ यो खेललाई ग्रामीण भेगलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ। ग्रामीण भेगमा जहाँ सहरमुखी नभएर हामी ग्रामीण गाउँमुखी भनेर चाहिँ हामीले चाहिँ यो त्यसलाई चाहिँ प्रशिक्षण गरेका छौँ, जहाँ हाम्रो गरिबभन्दा गरिब केटाकेटी पनि खेल्न सकोस्, खेलकुद खेल्न हाप्किडो खेल्नबाट वञ्चित हुन नपरोस्। म पनि खेलाडी हुन्थेँ, म पनि राष्ट्रिय खेलाडी हुन्थेँ, अन्तर्राष्ट्रिय खेलाडी हुन्थेँ भन्ने कुनै कसै कुनै त्यस्तो बालबालिका छ भने त्यसलाई चाहिँ नेपाल हाप्किडो सङ्घले निःशुल्क रूपमा पनि प्रशिक्षण गरेको छ र उसलाई चाहिँ तपाईँको छात्रवृत्तिको पनि व्यवस्था गरेको छ नेपाल हाप्किडो सङ्घले। र समस्या के भन्दाखेरि सर, अब सबै ठाउँमा जानलाई अब मान्छेले बुझ्दैनन्। अब हाप्किडो तपाईँको धेरै प्रचार प्रसार त हुन त अब त धेरै भइसक्यो, तर पनि अब नयाँ ठाउँमा जाँदाखेरि र फेरि चुनौती के छन् भन्दाखेरि नयाँ ठाउँमा जाँदाखेरि के हुन्छ कि अब अरू खेलको नाम त सबैले सुनेका हुन्छन्, हाप्किडो के हो कसो हो, कसैले फेरि हाम्रो ठ्याक्कै तपाईँको विरुद्धमा गइजाने खालको, यो त गेम नै छैन यताउता भन्ने खालको ती खालको कुराहरू हुँदाले कहिलेकाहीँ अलिकति समस्या हुने गर्छ। तर पनि हामी चाहिँ हाम्रो टिम नेपाल हाप्किडो सङ्घको टिम एकदम जुझारु छ, एकदमै चाहिँ तपाईँ हाम्रो लिडरसिप नै एकदमै चाहिँ तपाईँको एकदमै एकदम तपाईँको यति ट्यालेन्ट हुनुहुन्छ कि अब त्यो भनेर साध्य नै छैन। उहाँको लिडरसिपमा नेपालमा चाहिँ हाप्किडो यति फड्को मारेको।
भविष्यको योजना र खेलाडीहरूलाई के सन्देश दिन
प्रतियोगिता जुन चाहिँ कर्णाली प्रतियोगिता हुने भनेको छ, त्यसका निमित्त पनि अस्ति मात्रै हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ तपाईँ 125औँ बोर्ड बैठकले लगभग निर्णय गरिसकेको अवस्था छ। साथै प्रदेशको सदस्य सचिव, खेलकुद परिषदको सदस्य सचिव लगायत नेपाल खेल सरकारका खेलकुद मन्त्री सस्मित पोखरेल को जो अध्यक्षतामा जो भयो, त्यहाँ चाहिँ हाम्रो हाप्किडोलाई पनि नयाँ खेलमा हाप्किडोलाई पनि प्रवेश गर्ने भन्ने चाहिँ त्यो निर्णय नै भइसकेको अवस्था म यहाँ जानकारी गराउन चाहन्छु। भविष्य भनेको कुनै पनि खेलाडीको भविष्य भनेको राष्ट्रिय खेलाडी हुन पाउने, सेवा सुविधा हुन पाउने, रोजीरोटीसँग चाहिँ त्यो चाहिँ जोडिन पाउने भन्ने नै हो। हाम्रो यसमा अहिलेसम्म आफ्नै बलबुतामा भए पनि हामी चाहिँ खेलाडीहरूलाई चाहिँ के गरेका छौँ भन्दाखेरि कुनै पनि ठाउँमा खेलाडीले चाहिँ खेलकुद खेलेर मात्रै हुँदैन, त्यसलाई बाँच्ने आधार पनि चाहिन्छ भन्ने हिसाबले हाम्रो हाप्किडोले के गरेको छ भन्दाखेरि जहाँ जहाँ हाम्रो यसका डोजाङहरू छन्, यसका क्लासहरू चाहिँ प्रशिक्षण छन्, त्यहाँ त्यहाँ ती खेलाडीलाई बाँच्ने आधार ल तपाईँ खेल्न आउनुहोस्, गर्नुहोस्, जतिसुकै हुन्छ आफूलाई गर्नुहोस् भनेर चाहिँ नेपाल हाप्किडो अहिलेसम्म त्यो अथोरिटी दिएको छ। हामीले चाहिँ अब थोरै मात्रा भए पनि उसलाई चाहिँ एउटा केही राहत हुन्छ। त्यहाँ वडाले पनि जो दिने गरिरहेको छ, जो पालिकाले पनि दिने गरिरहेको छ, जहाँ जहाँ हाम्रो डोजाङहरू छन् त्यहाँ त्यहाँको वडाले, त्यहाँ त्यहाँको विद्यालय पनि हाम्रो खेलाडीलाई सपोर्ट गरेको छ कि आर्थिक रूपमा केही थोरै मात्रा भए पनि विदेश पलायन हुनबाट रोक्नका निमित्त पनि यो गर्नुपर्छ भन्ने चाहिँ नेपाल हाप्किडो सङ्घको पनि एउटा चाहिँ त्यो उद्देश्य छ, त्यो चाहिँ नीति नियम छ। त्यसै चाहिँ अब आगामी दिनमा चाहिँ अब यो बृहत राष्ट्रिय खेलकुदमा चाहिँ खेल्ने, त्यसपछि तपाईँको अन्तर्राष्ट्रिय प्रतियोगितामा चाहिँ हिजो मात्रै हामीले चाहिँ तपाईँको कोरियामा चाहिँ विश्व च्याम्पियनसिप, हाप्किडो च्याम्पियनसिपमा हामीले चाहिँ हाम्रो खेलाडीहरू पठायौँ। राष्ट्रिय खेल परिषदले नै विदाई गरेको छ। राष्ट्रिय खेल परिषदका सदस्य सचिव रामचन्द्र मेहताज्यूले नै विदाई गर्नुभएको छ। यो खुसी कुरा हो, नेपाल हाप्किडो सङ्घको लागि खुसी कुरा, हामी सबै हाप्किडो प्रेमीको लागि खुसी कुरा हो। यही हो सर, हाम्रो खेलाडी, हाम्रो चेला, हाम्रो विद्यार्थी, हाम्रो चेलाचेली चाहिँ भोलि गएर राष्ट्रिय खेलाडी बन्न सक्छौँ, अन्तर्राष्ट्रिय खेलाडी बन्न सक्छौँ भन्ने त्यो एउटा बाटो चाहिँ यसमा चाहिँ छ। त्यही हो भविष्य भनेको के हो भन्दाखेरि भोलि यसैमा चाहिँ बाँच्ने आधार, यसैमा रहेर चाहिँ एउटा म पनि हाप्किडो खेलाडी हो भन्ने चाहिँ एउटा गर्व गर्ने आधार चाहिँ भएको चाहिँ छ। हाम्रो सुदूरपश्चिम प्रदेशबाट पनि सहभागी भएर तपाईँको राष्ट्रिय लेभलमा पनि उत्कृष्ट प्रदर्शन गरेका छन् हाम्रा खेलाडीहरूले। त्योमध्येमा नवीन बहादुर धामी, जो चाहिँ एकदम गरिब परिवारको, तपाईँको आमा बुवा नै नभएको अवस्था, आमा त छन् तर बुवा चाहिँ धेरै पहिला चाहिँ अब तपाईँको स्वर्गवास भइसकेको त्यस्तो बाबु अहिले चाहिँ यति मिहिनेत गरिरहेको छन्। तीलाई चाहिँ हाम्रो नेपाल हाप्किडो सङ्घले उसलाई छात्रवृत्तिमा विभिन्न ठाउँमा लैजाने, त्यसलाई चाहिँ प्रतियोगितामा सहभागी गराउने गरेको छ र उसले राष्ट्रिय प्रतियोगितामा पनि उत्कृष्ट अवार्ड पाइसकेको अवस्था छ। र त्यसै गरेर हाम्रो सुदूरपश्चिम प्रदेशबाटै राष्ट्रिय लेभलमा उत्कृष्ट प्रदर्शन गर्ने लगभग दुईचोटि हर्कबहादुर कामी एकजना बाबु हुनुहुन्छ, उहाँ पनि एकदमै गरिब परिवारबाट उहाँले पनि एकदमै गर्नुभएको छ। त्यसै गरेर तपाईँको महिलामा हुनुहुन्छ पशुपति रोका भन्ने हुनुहुन्छ, एउटा बेस्ट कोच अवार्ड पाइसकेको अवस्था छ। त्यसै गरी चाहिँ तपाईँको एकजना हुनुहुन्छ वीरबहादुर सारू मगर, उहाँले पनि बेस्ट कोचको अवार्ड पाइसकेको अवस्था छ। अनि रमेश हम्जाली मगर भन्ने हुनुहुन्छ, उहाँले पनि तपाईँको बेस्ट रेफ्रीको अवार्ड पाइसकेको अवस्था छ। त्यसै गरी अन्य धेरै छन्। तपाईँको निर्मला खड्का भन्ने एकजना नानी हुनुहुन्छ, उहाँ पनि एकदमै तपाईँको एकदम गरिब परिवारबाट त्यो टाइपको हुन्छ र नेसनल लेभलको गेमहरूमा आफ्नो उत्कृष्ट प्रदर्शन गरेर बेस्ट अवार्ड पाइसक्नु भएको छ। त्यसै गरी जानकी साउद, चन्द्र बहादुर सारू मगर, उहाँ चाहिँ जन्मजातै हातै नभएको अवस्था, त्यस्तो पनि हामीसँग खेलाडी छ।
हातै नभएको।
अब पारा खेलकुद भनेर भन्छ, सायद अब पारा खेलकुद हुने अवस्था छ, पारा खेलमा छ, तर हाप्किडोमै चाहिँ उसले चाहिँ हाप्किडो खेलेर उसले चाहिँ उसको हात छैन तर पनि उसले बेस्ट फाइटरको उसले चाहिँ अवार्ड पाएको छ। यो तपाईँको हाम्रो स्कुल लेभलको राष्ट्रिय प्रतियोगिता भएको छ, दाङको घोराईमा भएको थियो, त्यसमा चाहिँ उत्कृष्ट अवार्ड उसले पाएको छ। अब यी यस्तै खेलाडीहरू अब फेरि फेरि नयाँ आउने, नयाँ पनि अब जन्मिनेछन्। हाम्रो सोच के हो भन्दाखेरि नयाँ प्रतिभा कसरी जन्माउन सकिन्छ, राम्रो प्रतिभा कसरी जन्माउन सकिन्छ भनेर फेरि पनि हाम्रो चाहिँ सबै ठाउँमा तपाईँको कुना कन्दरा जहाँ जहाँ पनि होस् त्यहाँ हामी गएका छौँ। हामीले चाहिँ विशेष गरेर मैले भनिहालेँ, यो सहर केन्द्रित गेम होइन, खासै गरेर चाहिँ सहरमा विशेष कम, ग्रामीण इलाकामा त्यहाँ राम्रो खेलाडी पनि हुन्छ, कुलत पनि हुँदैन, फेरि कुलतबाट पनि मुक्त हुन्छ त्यो खेलाडी चाहिँ। त्यहाँको खेलाडी कुलत गराए पनि हुँदैन, बलियो पनि हुन्छ, राम्रो पनि हुन्छ, भनेको मान्छे अनुशासन बस्छ भन्ने हुन्छ। तब मेन कुरा मैले तपाईँलाई भन्न खोजेको नेपाल हाप्किडो सङ्घ एउटा यस्तो छ, यो यस विशेष अनुशासन विशेष कडाइ छ। हेर्नुहोस्, अनुशासन धेरै कडाइ छ।
अनुशासनमा चाहिँ धेरै गर्छ।
अनुशासन हो, अनुशासन एकदमै अनुशासन नभए त हामी कसैलाई पनि कारबाही हुन्छ। अनुशासन हाम्रो के छ भन्दाखेरि नेपाल हाप्किडो सङ्घको नीति नियम र हाम्रो जो ग्रान्ड मास्टर हुनुहुन्छ उहाँ आफै पनि फेरि इन्डियन लाहुरे हो नि त, फेरि इन्डियन लाहुरे पनि हो होइन।
इन्डियन
अब फेरि अब फौजी लाइन पनि भयो। फेरि हामी हाप्किडो भनेको तपाईँको विदेशमा तपाईँ कोरिया के भन्छ यो कोरियातिर अनि युरोपतिर अमेरिकातिर यसलाई चाहिँ त्यहाँ चाहिँ आर्मी प्रहरीले चाहिँ कमान्डो उसको रूपमा लिँदो रहेछ, त्यहाँ सेल्फ डिफेन्समा एकदम लिँदो रहेछ कि त्यहाँ चाहिँ। तपाईँ यो आर्मी टाइपको खेल पनि भयो कि आर्मीले विशेष लिँदो रहेछ त्यहाँतिर चाहिँ। अब गुरुले भन्नुहुन्छ हामीलाई चाहिँ तपाईँ यसमा चाहिँ तपाईँको कुनै पनि गेम हुँदाखेरि तपाईँको अनुशासन एकदम छ। अनुशासन त्यो कस्तो अनुशासन भन्नु पर्दाखेरि आत्मअनुशासन चाहियो नै, बोली भाषा उठ्ने बस्ने तरिका त चाहियो नै। सबैभन्दा कुराहरू हामी जो मेरो तपाईँले कटिङ देख्नु भएको छ नि, कटिङ यस्तै कटिङ सबैको हुनुपर्छ।
कटिङ देख्यो,
त्यो अलिकति पनि लामो भएपछि त्यो एकदम आउट भयो। कोही पनि म हुँ या कोही पनि होस्, राष्ट्रिय रेफ्री हो, अन्तर्राष्ट्रिय रेफ्री हो, राष्ट्रिय गुरु होस्, कोही पनि होस्, त्यहाँ तपाईँको यस्तो कडा छ नि, तपाईँको यो कुलत भन्ने त हुँदै हुने भएन।
हुँदैन भयो।
तर कपाल पनि म त्यस्तो हुन त म मार्शल खेलाडी पहिलादेखि पनि हो, तर चाहिँ त्यहाँ पनि अनुशासन त एकदमै छ। तर पनि तपाईँको एकदम आर्मी सिस्टम क्या, आर्मी हाम्रो नेपाल आर्मी नेपाल प्रहरीमा हुन्छ नि, त्यस्तै उठ भने उठ, बस भने बस, त्यो टाइपको छ।
हजुर,
यसमा अनुशासन एकदम कडा छ। हेर्नुहोस् एकदम मैले चाहिँ सबैभन्दा मन परेको हाप्किडोमा चाहिँ यो चाहिँ हो, किनकि म आफै पनि अनुशासनको पालना गर्ने व्यक्ति बच्चैदेखि चाहिँ।
अनुशासन अनुशासन
फेरि पनि यसमा चाहिँ तपाईँको एकदम अनुशासन, कोही आफ्नो तरिकाले तपाईँको काहीँ यहाँ ट्याप सानिदियो, काहीँ तपाईँको के भन्छ यहाँ कोही हुन्छ नि त्यो बाली लाउने के लाउने हुन्छ नि, त्यो टाइपको देख्यो भनेपछि यहाँ त्यसलाई इन्ट्री हुँदैन, इन्ट्री हुँदै हुन्न, सत्य कुरा इन्ट्री हुँदै हुन्न, चाहे जोसुकै पनि होस्, जसलाई पनि कारवाही हुन्छ त्यहाँ।
हुँदैन।
म हुँ राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी, राष्ट्रिय रेफ्री, अन्तर्राष्ट्रिय रेफ्री, ठुलो जुरी जे पनि होस्, तपाईँको बस सेम कटिङ, तपाईँको सेम सब कुरा सिम्पल देख्दामा खेलाडी होस्, हाप्किडो खेलाडी यस्तो हुनुपर्छ भन्ने टाइपको, त्यो टाइपको एकदम चाहिँ कडा निर्देशन यसमा छ है। त्यो मलाई एकदम चित्त बुझेको कुरा चाहिँ कडा अनुशासन हो, सत्य कुरा। अनुशासन त सबै खेलमा चाहिँ नभएको होइन, तर चाहिँ यसमा चाहिँ विशेष अझै छ क्या, त्यो चाहिँ मलाई चित्त बुझेको कुरा त्यो छ। र अब यो खेल्दाखेरि चाहिँ अवसर चाहिँ लास्टै छ, हेर्नुहोस् अवसर चाहिँ तपाईँको हामीले अहिलेसम्म अर्को कुरा मैले तपाईँलाई भन्नुभएको कुरा हाम्रो चाहिँ जो नियमित रूपमा हामी ग्रेडिङ गर्छौँ नि सर, यसको प्रमोसन बेल्ट प्रमोसन भन्ने हुन्छ, त्यो हामी चाहिँ अब हामी सबै ठाउँमा गरिबको केटाकेटी मात्रै खेल्न आउँछौँ हेर्नुहोस्, नियमित हामी ग्रेडिङ गर्न पनि पाएका छैनौँ। अब गर्दाखेरि के हुन्छ, पैसा लाग्छ, सर्टिफिकेट त लिनुपर्छ, पैसा लाग्छ। त्यसैले हामी के गरिरहेको छौँ भन्दाखेरि तपाईँहरू खेल्नुहोस् है, राम्रो खेल्नुहोस्, अनुशासन बस्नुहोस्, अनुशासित खेलाडी छ, खेलमा राम्रो छ भनेपछि त्यसलाई चाहिँ हामीले धेरै सहुलियत गरेका छौँ।
महिनावारी शुल्क त हामीले लिएका छैनौँ फेरि अहिलेसम्म। म तपाईँलाई यो चाहिँ जानकारी गराउन चाहन्छु, महिनावारी शुल्क त हामी लगभग लगभग लिएकै छैनौँ सर, कि मैले लिएको छैन। सुदूरपश्चिमको यसमा तपाईँले चाहिँ जुनसुकै खेलाडीले सोधे पनि तपाईँको राम्रो खेलाडीले चाहिँ भन्ला। म किनकि यो किन गरेन भन्दा गरिबभन्दा गरिब खेलाडी पनि आउन सकोस् है, एकदम पिछडिएको खेलाडी पनि आउन सकोस् है, पिछडी वर्ग पनि यसमा आउन सकोस् है। हाप्किडो भनेको पिछडी वर्गको लागि पनि हो है, हाप्किडो भनेको सबै वर्ग क्षेत्र लिङ्ग लागि हो है, यो धनीका लागि मात्र होइन। यसमा चाहिँ तपाईँको पैसा भएपछि मात्रै खेल्न पाइन्छ भन्ने कुरा होइन है। गरिब होस्, एक रुपियाँ नहोस्, खेलमा राम्रो होस्, अनुशासन होस्, उसलाई हामीले हाप्किडोले चाहिँ छात्रवृत्तिमा हामीले खेलाएका छौँ। जो मैले नवीन धामीको कुरा गरेँ, उसलाई चाहिँ नेपाल हाप्किडो सङ्घले छात्रवृत्तिमा चाहिँ उसलाई चाहिँ तपाईँको यहाँ मात्र ब्ल्याक बेल्टसम्म पनि उसलाई चाहिँ निःशुल्क रूपमा गरेको छ। यो चाहिँ ठुलो कुरा हो। यो चाहिँ सायद अन्य खेलमा मलाई त्यति थाहा छैन सर, त्यहाँ पनि होला हुन त, तर हामीले चाहिँ त्यो गरेका छौँ। पिछडिएको खेलाडी पनि तपाईँको उसलाई चाहिँ खेल्ने क्रममा, यताउता जाने क्रममा होइन, हामी धेरै चाहिँ उसलाई चाहिँ हामी सपोर्ट गरेका छौँ। मुख्य कुरा चाहिँ अनुशासन छैन भने त फेरि खेलमा मात्रै राम्रो भएर यसमा छैन। हेर्नु, हात खुट्टा चलाउनु धेरै राम्रो जान्यो, खेलमा चाहिँ गोल्ड मेडल हान्यो, खेलमा गोल्ड मेडल हान्यो, तर बोल्ने सुत्ती छैन, के भन्छ तपाईँको चाहिँ कुलतमा फसेको छ, उसको चाहिँ हर कुरा चाहिँ तपाईँको के भन्छ देख्नेमा चाहिँ खेलाडी जस्तो छैन भनेपछि त्यसलाई चाहिँ हामी उत्कृष्टमा गणना छैनौँ। त्यस्ता कुराहरू पनि छन्। कतिपय कुरामा यस्ता विवादहरू पनि आउने गर्छन्। राम्रो खेलाडी हुँदा हुँदै पनि हार्नु परेको अवस्था छ। ठिकै, ऊ खेलेको छ, पोइन्ट उसको अगाडि छ, सबै कुरा अगाडि छ, तर पनि अनुशासनहीन छ, भनेको मान्दैन, अटेडी छ, तपाईँको गाँजा चरस खान्छ, कुलतमा लागेको छ, उसको चाहिँ तपाईँको हेयर स्टाइलहरूदेखि लिएर सबै कुराहरू चाहिँ सिम्पल छैन, जो हाप्किडो नियम अनुसारमा छ त्यो टाइपको छैन भने चाहिँ ऊ चाहिँ जितेर पनि हार्छ। त्यो टाइपको चाहिँ यसमा चाहिँ छ। यही हामी गरेका छौँ सर। यही हो रेफ्रीको निष्पक्षता पनि यही हो, यस्तै छ।
हस्, thank you sir, धन्यवाद।
धन्यवाद सर, धन्यवाद एकदमै। यो आजसम्म यो पहिलो अन्तर्वार्ता हजुरले लिनुभयो, मेरो जिन्दगीको पहिलो है यो त।
अन्तर्वार्ता पनि होला। हजुर,
कुनै पनि साथीहरूले चाहिँ यसरी चाहिँ लिनुभएको छैन। यसका निमित्त पनि रैकवार खबर हजुरले चाहिँ यसरी चाहिँ इन्भाइट गर्नुभयो। यसका निमित्त म लगायत मेरो सम्पूर्ण सुदूरपश्चिमको हाप्किडो टिम चाहिँ एकदम एकदम आभारी छ। यस्तै यस्तै चाहिँ हाम्रो हाप्किडो बारेमा जानी नजानी भए पनि केही बोल्ने अवसर दिनुभयो, यसका निमित्त हजुरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु sir.
Thank you sir.
धन्यवाद सर, धन्यवाद।